नमस्कार अनि स्वागत छ स्मार्ट जीके नेपाल युट्युब च्यानलमा। आज मैले तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण 30वटा एमसीक्यू प्रश्न उत्तर लिएर आएको छु। मैले विभिन्न अगाडिका इक्जाममा सोधिएका प्रश्नहरू र सोध्न सक्ने प्रश्नहरूलाई लिएर आएको छु। सुरु गरौँ आजको पहिलो प्रश्नबाट। प्रश्न नम्बर एकमा भनेको छ, सबैभन्दा कम नगरपालिका भएको जिल्ला कुन हो? के छ? सबैभन्दा कम नगरपालिका भएको जिल्ला कुन हो? अप्सन हेर्मा रहेको छ option A Kathmandu, option B Bhaktapur, option C Lalitpur र अप्सन डीमा रहेको छ चितवन। ल भन्नुहोस् त कुन होला त सही उत्तर? यसको सही उत्तर हुन्छ अप्सन बी भक्तपुर, जुनमा चाहिँ 3वटा मात्र स्थानीय तहहरू रहेका छन्। त्यसै गरी जाउँ अब प्रश्न नम्बर 2 मा, राष्ट्रिय गान नेपालको संविधानको अनुसूची कतिमा व्यवस्था गरिएको छ? राष्ट्रिय गान नेपालको संविधानको अनुसूची कतिमा व्यवस्था गरिएको छ? अप्सनहरू रहेका छन्। अप्सन ए अनुसूची 1, अप्सन बी अनुसूची 2, अप्सन सी अनुसूची 3 र अप्सन डी अनुसूची 4। ल भन्नुहोस् त कुन चाहिँ होला सही उत्तर? यसको सही उत्तर हुन्छ अप्सन बी अनुसूची 2 मा चाहिँ राष्ट्रिय गानलाई चाहिँ व्यवस्था गरिएको छ। तपाईहरुले कतिवटा मिलाउनुहुन्छ अन्तिममा चाहिँ अन्तिमसम्म हेरेर र यसको चाहिँ कतिवटा मिलाउनु भयो कमेन्ट सेक्सनमा कमेन्ट पनि गर्नुहोला। अब जो हामी त्यसै गरी प्रश्न नम्बर 3 तर्फ, चल्ती खाताको सुरुवात सर्वप्रथम कुन देशबाट भएको हो? चल्ती खाताको सुरुवात सर्वप्रथम कुन देशबाट भएको? अप्सन हेर्मा रहेका छन्। अप्सन ए चीन, अप्सन बी बेलायत, अप्सन सी अमेरिका र अप्सन डीमा रहेको छ भारत। ल भन्नुहोस् त यसको सही उत्तर कुन होला? यसको सही उत्तर हुन्छ अप्सन बी बेलायत। ल त्यसै गरी जाउँ अब हामी प्रश्न नम्बर 4 तर्फ। प्रश्न रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा कुल धर्म, भाषा, जात जातिको सङ्ख्या कति रहेको छ? राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा कुल धर्म, भाषा, जात जातिको सङ्ख्या कति रहेको छ? अप्सन हेर्न रहेका छन्। अप्सन ए 10, 10 धर्म, 124 भाषा र 142 जात जाति। त्यसै गरी अप्सन बीमा रहेको छ 11 धर्म, 124 भाषा र 142 जात जाति। त्यसै गरी अप्सन सीमा रहेको छ 10, 124 र 143। त्यसै गरी अप्सन डीमा रहेको छ 10, 124 र 144। र भन्नुहोस् त यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन ए 10 धर्म, 124 भाषा र 142वटा जात जातिको सङ्ख्या रहेको छ। त्यसै गरी जाउँ अब हामी प्रश्न नम्बर 5 तर्फ। प्रश्न नम्बर 5 मा भनेका छन्, 2081 फागुन मसान्तसम्ममा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति कति प्रतिशत रहेको छ? ल भन्नुहोस् त 2081 सम्ममा उपभोक्ता इन्फ्लेसन रेट चाहिँ कति रहेको छ भन्दाखेरि कति छ त? अप्सनहरू रहेका छन्। अप्सन ए 3.90, अप्सन बीमा रहेको छ 4.90, अप्सन सीमा रहेको छ 3.75 र अप्सन डीमा रहेको छ 3.80। यसको सही उत्तर कुन होला त? गेस गर्नुहोस्। यसको सही उत्तर हुन्छ पक्कै पनि अप्सन सी 3.75 रहेको छ। त्यसै गरी जाउँ अब हामी प्रश्न नम्बर 6 तर्फ। प्रश्न नम्बर 6 मा रहेको छ, हालसम्म चाहिँ ख वर्गका विकास ब्याङ्कको सङ्ख्या कति रहेको छ? कति रहेको छ त हालसम्म ख वर्गका विकास ब्याङ्कको सङ्ख्या? अप्सनहरू रहेका छन्। अप्सन ए 17, अप्सन बी 18, अप्सन सी 20 र अप्सन डीमा रहेको छ 19। ल कति होला भन्नुहोस् त यसको सही उत्तर? यसको सही उत्तर हुन्छ अप्सन ए 17वटा। 17वटा चाहिँ रहेको छ विकास ब्याङ्कको सङ्ख्या। त्यसै गरी अब प्रश्न नम्बर 7 तर्फ जाउँ हामी। प्रश्न नम्बर 7 मा रहेको छ, पृथ्वीनारायण शाहकी आमाको नाम के हो? पृथ्वीनारायण शाहको चाहिँ आमाको नाम चाहिँ के हो त?
अप्सन एमा रहेका छन् कौशल्यावती, अप्सन बीमा रहेको छ तीर्थदेवी, अप्सन सीमा रहेको छ सरस्वती र अप्सन डीमा रहेको छ गोमती। कुन चाहिँ होला त सही उत्तर भन्नुहोस् त? यसको सही उत्तर हुन्छ अप्सन ए कौशल्यावती। कौशल्यावती चाहिँ पृथ्वीनारायण शाहको आमाको नाम हो। त्यसै गरी अब हामी जाउँ प्रश्न नम्बर 8 तर्फ। प्रश्न नम्बर 8 मा रहेको छ, सार्क ऊर्जा केन्द्र कुन देशमा रहेको छ? सार्क ऊर्जा केन्द्र कुन देशमा रहेको छ? यसको अप्सनहरू रहेको छ option A Pakistan, option B Bangladesh, option C Bhutan र अप्सन डीमा रहेको छ भारत। ल भन्नुहोस् त्यसको सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ अप्सन ए पाकिस्तान। त्यसै गरी जाउँ अब हामी प्रश्न नम्बर 9 तर्फ। प्रश्न नम्बर 9 मा रहेको छ, नेपालको अन्तरिम शासन विधान 2007 कहिले घोषणा भएको हो? नेपालको अन्तरिम शासन विधान 2007 कहिले घोषणा भएको हो? यो चाहिँ हाम्रो राणा शासनको अन्त्य भए पछाडिको पहिलो संविधान हो देशको, र पुरै देशको चाहिँ दोस्रो, पहिलो 2004 र दोस्रो चाहिँ 2007 मा बनेको थियो। र यसको सही उत्तर के होला त? अप्सनहरू रहेका छन्। अप्सन एमा रहेको छ 2007 चैत 29 गते, अप्सन बीमा रहेको छ 2007 पुस 29 गते, अप्सन सीमा रहेको छ 2007 चैत 28 गते र अप्सन डीमा रहेको छ 2007 पुस 16 गते। ल भन्नुहोस् त यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन सी 2007 चैत 28 गते चाहिँ घोषणा भएको थियो। त्यसै गरी अब हामी जाउँ प्रश्न नम्बर 10 तर्फ। प्रश्न नम्बर 10 मा रहेको छ, हिमाली प्रदेशले नेपालको कुल भूभागको कति प्रतिशत भूभाग ओगटेको छ? हिमाली प्रदेशले नेपालको कुल भूभागको कति प्रतिशत भूभाग ओगटेको छ? यसको अप्सनहरूमा रहेको छ अप्सन ए 15%, अप्सन बी 16%, अप्सन सी 17% र अप्सन डीमा रहेको छ 19%। ल भन्नुहोस् त यसको सही उत्तर के होला? यसको राइट एन्सर हुन्छ अप्सन ए 15%। त्यसै गरी प्रश्न नम्बर 11 मा रहेको छ, नेपालको प्रथम औद्योगिक क्षेत्र कुन हो? नेपालको प्रथम औद्योगिक क्षेत्र कुन हो? यसको अप्सनहरूमा रहेका छन् अप्सन ए बालाजु औद्योगिक क्षेत्र, अप्सन बीमा रहेको छ वीरगञ्ज औद्योगिक क्षेत्र, अप्सन सीमा रहेको छ हेटौँडा औद्योगिक क्षेत्र र अप्सन डीमा रहेको छ बुटवल औद्योगिक क्षेत्र। ल भन्नुहोस् त्यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन ए बालाजु औद्योगिक क्षेत्र। त्यसै गरी जाउँ हामी प्रश्न नम्बर 12 तर्फ। प्रश्न नम्बर 12 मा रहेको छ, जे आउँछ त्यो डेबिट, जे जान्छ त्यो क्रेडिट भन्ने सिद्धान्त कुन खातासँग सम्बन्धित छ? जे आउँछ त्यो डेबिट, जे जान्छ त्यो क्रेडिट भन्ने सिद्धान्त कुन खातासँग सम्बन्धित छ? यसको अप्सनहरूमा रहेको छ अप्सन ए व्यक्तिगत खाता, अप्सन बी वास्तविक खाता, अप्सन सी अवास्तविक खाता र अप्सन डीमा चाहिँ माथिका सबै भनेका छन्। ल भन्नुहोस् त यसको सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ के? व्यक्तिगत खाता अर्थात् पर्सनल एकाउन्ट। त्यसै गरी अब हामी प्रश्न नम्बर 13 मा भनेका छन्, पेम्पाच कुन महादेशमा फैलिएको घाँसे मैदान हो? पेम्पाच कुन महादेशमा फैलिएको घाँसे मैदान हो? यसको अप्सनहरूमा रहेका छन् अप्सन ए अफ्रिका महादेश, अप्सन बी युरोप महादेश, अप्सन सी दक्षिण अमेरिका महादेश र अप्सन डी अस्ट्रेलिया महादेश। ल भन्नुहोस् त यसको सही उत्तर कुन चाहिँ होला? यसको सही उत्तर हुन्छ दक्षिण अमेरिका। दक्षिण अमेरिका महादेशमा चाहिँ पेम्पाच घाँसे मैदान फैलिएको छ। त्यसै गरी अब प्रश्न नम्बर 14 तर्फ जाउँ। प्रश्न नम्बर 14 मा सोधिएको छ, 2081 फागुन मसान्तसम्ममा बैंक तथा वित्तीय संस्थाको शाखा सङ्ख्या कति रहेका छन्? 2081 फागुन मसान्तसम्ममा बैंक तथा वित्तीय संस्थाको शाखा सङ्ख्या कति रहेको छ? अप्सनहरू रहेका छन् अप्सन ए 11,589, अप्सन बीमा रहेका छन् 11,530, अप्सन सीमा रहेको छ 11,543 र अप्सन डीमा रहेको छ 11,550। ल भन्नुहोस् त कुन चाहिँ होला त यसको सही उत्तर? यसको सही उत्तर हुन्छ अप्सन सी 11,543 वटा रहेका छन्। त्यसै गरी अब प्रश्न नम्बर 15मा रहेको छ 2081 फागुन मसान्तसम्ममा ब्याङ्क तथा वित्तीय संस्थाको सङ्ख्या कति रहेको छ? 2081 फागुन मसान्तसम्ममा ब्याङ्क तथा वित्तीय संस्थाको सङ्ख्या कति रहेको छ? यसको अप्सनहरूमा रहेको छन् अप्सन ए 110, अप्सन बी 107, option C 109 र अप्सन डीमा रहेको छ 112। ल भन्नुहोस् त कुन चाहिँ होला त सही उत्तर? यसको सही उत्तर हुन्छ अप्सन बी 107 वटा रहेका छन्। त्यसै गरी प्रश्न नम्बर 16, प्रश्न नम्बर 16 मा भनेको छ रेडियो नेपालको स्थापना कहिले भएको हो? रेडियो नेपालको स्थापना कहिले भएको हो? अप्सनहरूमा रहेका छन् 2007 चैत 20 गते, अप्सन बीमा रहेको छ 2007 चैत 21 गते, अप्सन सीमा रहेको छ 2007 चैत 22 गते र अप्सन डीमा रहेको छ 2007 चैत 23 गते। ल भन्नुहोस् त यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन ए 2007 चैत 20 गते। त्यसै गरी प्रश्न नम्बर 17 मा रहेको छ प्राइभेट कम्पनीको सञ्चालकहरूको सङ्ख्या कतिजना भन्दा बढी हुनु हुँदैन? प्राइभेट कम्पनीको सञ्चालकहरूको सङ्ख्या कतिजना भन्दा बढी हुनु हुँदैन? यसको सही उत्तर कुन चाहिँ होला त भन्नुहोस्। अप्सन एमा रहेका छन् 4 जना, अप्सन बीमा छ 7 जना, अप्सन सीमा रहेको छ 9 जना र अप्सन डीमा रहेको छ 11 जना। भन्नुहोस् त यसको सही उत्तर कुन हुन्छ? यसको सही उत्तर हुन्छ अप्सन डी 11 जना, 11 जना भन्दा बढी चाहिँ हुनु हुँदैन। त्यसै गरी अब क्वेसन नम्बर 18, क्वेसन नम्बर 18 मा भनिएको छ राणाकालमा मुद्रा विनिमय सम्बन्धी कार्य कुन निकायले गर्दथे? राणाकालमा मुद्रा विनिमय सम्बन्धी कार्य कुन निकायले गर्दथ्यो? यसको अप्सन हेर्मा रहेको छ अप्सन ए सराफखाना, अप्सन बी बारुदखाना, अप्सन सी भण्डारखाना र अप्सन डी माथिका सबै भनेका छन्। यसको सही उत्तर कुन हुन्छ होला त? यसको सही उत्तर हुन्छ अप्सन ए सराफखानाले चाहिँ मुद्रा विनिमय सम्बन्धी कार्य गर्दथे। त्यसै गरी अब प्रश्न नम्बर 19, प्रश्न नम्बर 19 मा भनिएको छ बागमती जिल्लामा अवस्थित जुगल हिमालको अर्को नाम के हो? बागमती जिल्लामा अवस्थित जुगल हिमालको अर्को नाम के हो? अप्सनहरूमा रहेका छन् option A Bhairav Himal, option B Bhairav Takura, option C Bhairav Chuchuro र अप्सन डी भैरव हिम शिखर। ल भन्नुहोस् त्यसको सही उत्तर के होला? त्यसको सही उत्तर हुन्छ अप्सन बी भैरव टाकुरा। भैरव टाकुरालाई जुगल हिमालको अर्को नाम हो। त्यसै गरी प्रश्न नम्बर 20, प्रश्न नम्बर 20 मा भनिएको छ लेखा परीक्षकको नियुक्ति कसले गर्दछ? लेखा परीक्षकको नियुक्ति कसले गर्दछ? अप्सनहरूमा रहेको छन् अप्सन ए साधारण सभा, option B governor, option C प्रधान न्यायाधीश र अप्सन डीमा रहेको छ अदालत। ल भन्नुहोस् त यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन ए साधारण सभाबाट चाहिँ लेखा परीक्षकको नियुक्ति हुने गर्दछ। त्यसै गरी अब प्रश्न नम्बर 20, प्रश्न नम्बर 21, प्रश्न नम्बर 21 मा रहेको छ नेपालको राष्ट्रिय गानमा कतिवटा शब्द रहेका छन्? नेपालको राष्ट्रिय गानमा कतिवटा शब्द रहेका छन्? अप्सनहरूमा रहेको छ अप्सन ए 46वटा, अप्सन बी 48वटा, अप्सन सी 50वटा शब्द, अप्सन र अप्सन डीमा रहेको छ 44वटा शब्द। भन्नुहोस् त कतिवटा शब्द छ? यसको सही उत्तर हुन्छ अप्सन ए 46 शब्द चाहिँ नेपालको राष्ट्रिय गानमा रहेको छ। त्यसै गरी प्रश्न नम्बर 22 मा, प्रश्न नम्बर 22 मा रहेको छ कर्जालाई ब्याङ्क वा वित्तीय संस्थाको आउटपुट भनिन्छ भने इनपुट केलाई भन्न सकिन्छ? फेरि एकचोटि प्रश्न, कर्जालाई बैंक वा वित्तीय संस्थाको आउटपुट भनिन्छ भने इनपुट केलाई भन्न सकिन्छ अरे? ल भन्नुहोस् त, अप्सनहरू रहेका छन्। अप्सन ए निक्षेप, अप्सन बी ब्याज, अप्सन सी कर्जा र अप्सन डीमा रहेको छ अनुपात। ल भन्नुहोस् त सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ अप्सन ए निक्षेप। निक्षेपलाई चाहिँ बैंक तथा वित्तीय संस्थाको इनपुट भनेर पनि भनिन्छ। त्यसै गरी प्रश्न नम्बर 23, प्रश्न नम्बर 23 मा रहेको छ, नेपालको संविधान 2019 कहिले जारी भएको थियो? नेपालको संविधान 2019 कहिले जारी भएको थियो? यसको अप्सनहरू रहेको छन् 2019 पौष 6 गते, अप्सन बीमा रहेको छ 2019 माघ 3 गते, अप्सन सीमा रहेको छ 2019 पौष 1 गते र अप्सन डीमा रहेको छ 2019 माघ 2 गते। ल भन्नुहोस् क यसको सही उत्तर के हुन्छ होला? यसको सही उत्तर हुन्छ 2019 पौष 1 गते। 1 गते चाहिँ नेपाल संविधान 2019 जारी भएको थियो। त्यसै गरी प्रश्न नम्बर 24, प्रश्न नम्बर 24 मा भनिएको छ, कार्यकारी प्रमुख आफ्नो कामको निमित्त को प्रति उत्तरदायी हुनेछ? कार्यकारी प्रमुख आफ्नो कामको निमित्त को प्रति उत्तरदायी हुनेछ? यसको अप्सन हेर्न रहेका छन् option A governor, option B महान्यायाधीश वक्ता, अप्सन सी सञ्चालक समिति र अप्सन डीमा रहेको छ सदस्य सचिव। ल भन्नुहोस् त यसको सही उत्तर कुन चाहिँ होला? यसको सही उत्तर हुन्छ अप्सन सी सञ्चालक समिति। त्यसै गरी प्रश्न नम्बर 25, प्रश्न नम्बर 25 मा भनिएको छ, सञ्चार मुख्य रूपमा कति प्रकारका हुन्छन्? सञ्चार चाहिँ मुख्य रूपमा कति प्रकारका हुन्छन्? यसको अप्सनहरूमा रहेका छन् option A 3, option be 2, option C 4 र अप्सन डीमा रहेको छ 5 प्रकारका। यसको सही उत्तर कुन होला भन्नुहोस् त? यसको सही उत्तर हुन्छ अप्सन सी 4 प्रकारका। त्यसै गरी अप्सन अब प्रश्न नम्बर 26 मा रहेको छ, नेपालमा एटिएम कार्ड प्रयोगमा ल्याउने पहिलो बैंक कुन हो? नेपालमा एटिएम कार्ड प्रयोगमा ल्याउने पहिलो बैंक कुन हो? यसको अप्सनहरू रहेका छन् option A Everest bank, option B Kumari bank, option C Himalayan bank र अप्सन डी नोबेल बैंक। ल भन्नुहोस् त यसको सही उत्तर कुन चाहिँ होला? यसको सही उत्तर हुन्छ option D Nobel bank. Nobel ब्याङ्कले चाहिँ नेपालमा पहिलो पटक चाहिँ एटिएम कार्डको प्रयोगमा ल्याएका थिए। त्यसै गरी प्रश्न नम्बर 27, प्रश्न नम्बर 27 मा रहेको छ, राष्ट्रिय वाणिज्य ब्याङ्कको स्थापना कहिले भएको थियो? राष्ट्रिय वाणिज्य ब्याङ्कको स्थापना कहिले भएको थियो? यसको अप्सनहरूमा रहेको छ अप्सन ए 2022 माघ 7 गते, अप्सन बीमा रहेको छ 2012 माघ 10 गते, अप्सन सीमा रहेको छ 2022 माघ 10 गते र अप्सन डीमा रहेको छ 2012 माघ 7 गते। ल भन्नुहोस् त यसको सही उत्तर कुन चाहिँ होला? यसको सही उत्तर हुन्छ 2022 माघ 10 गते राष्ट्रिय वाणिज्य ब्याङ्कको स्थापना भएको थियो। त्यसै गरी प्रश्न नम्बर अब 28, प्रश्न नम्बर 28 मा भनिएको छ, नेपालमा कति जात जातिका मानिसहरू बसोबास गर्छन्? नेपालमा कति जात जातिका मानिसहरू बसोबास गर्छन्? अप्सन एमा रहेको छ 124, अप्सन बीमा रहेको छ 125, अप्सन सीमा रहेको छ 142 र अप्सन डीमा रहेको छ 144। ल भन्नुहोस् त यसको सही उत्तर के हुन्छ? यसको सही उत्तर हुन्छ अप्सन सी 142 जना, 42वटा जात जातिका मानिसहरू बसोबास गर्छन् नेपालमा। त्यसै गरी अब प्रश्न नम्बर 29 जाउँ। प्रश्न नम्बर 29 मा रहेको छ, चिठीमा टिकट टाँस्ने चलन कुन देशबाट आएको हो? फेरि एकचोटि प्रश्न, चिठीमा टिकट टाँस्ने प्रचलन कुन देशबाट आएको हो? यसको अप्सन हेरेर रहेका छन् option A Bharat, option B चीन, अप्सन सी बेलायत र अप्सन डीमा रहेको छ अमेरिका। ल भन्नुहोस् त यसको सही उत्तर के हुन्छ? यसको सही उत्तर हुन्छ अप्सन सी बेलायत। त्यसै गरी आजको अन्तिम प्रश्न, फिस्टे महाराज कसको उपनाम हो? फिस्टे महाराज भनेर चाहिँ कसलाई चिनिन्छ? अप्सन अरूमा रहेको छन् भीम शमशेर, अप्सन बीमा रहेको छ मोहन शमशेर, अप्सन सीमा रहेको छ जुद्ध शमशेर र अप्सन डीमा रहेको छ चन्द्र शमशेर। ल भन्नुहोस् यसको सही उत्तर के हुन्छ? यसको सही उत्तर हुन्छ अप्सन डी चन्द्र शमशेर। यो आजको अन्तिम प्रश्न रहेको थियो र कतिवटा 30वटा मध्ये तपाईँहरूले कतिवटा प्रश्न मिलाउनु भयो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला र यस्तै यस्तै लोकसेवामा आधारित भिडियोलाई पाउनको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर हाम्रो यस फ्यामिलीमा जोडिनुहोला।